सूर्य र प्रकाश संश्लेषण। हरेक पातले घामतिर फर्केर गरिरहेको काम चुपचाप भए पनि अचम्मको चमत्कार हो। त्यो हो प्रकाश संश्लेषण। यही एउटा प्रक्रिया हो जुन सूर्यको उज्यालोमा चलेको हुन्छ र यही प्रक्रियाले पृथ्वीमा जीवनलाई सम्भव बनाएको हो। यही हो जसले हरियो बोट बिरुवाले सूर्यको प्रकाश, पानी र हावामा भएको कार्बन डाइअक्साइडलाई मिलाएर खाना बनाउँछ अनि अक्सिजन फाल्छ, जुन दुई चिज बिना कुनै पनि जीव बाँच्न सक्दैन। यदि प्रकाश संश्लेषण हुने थिएन भने संसारमा न बोट बिरुवा हुने थिए, न जनावर, न हामी मानिस। सूर्य त केवल घाम र ताप दिने होइन, ऊ त जीवनका लागि खाना पकाउने पहिलो भान्से हो। उसले हरेक किरण मार्फत सारा जीवका लागि भोजन तयार गरिरहेको हुन्छ। हरियो बोट बिरुवाभित्र ससाना अङ्गहरू हुन्छन् जसलाई क्लोरोप्लास्ट भनिन्छ। यी अङ्गहरूले सूर्यको ऊर्जा समात्छ। त्यही ऊर्जाले पानीलाई टुक्र्याउँछ र हावाबाट कार्बन डाइअक्साइडलाई समातेर एउटा चिनी जस्तो पदार्थ बनाउँछ जसलाई ग्लुकोज भनिन्छ। यही ग्लुकोज त बोट बिरुवाको खाना मात्रै होइन, सारा जीवन चक्रको पहिलो पाइला हो। बोट बिरुवाहरू जहाँ छन्, घाँसे मैदान, समुद्र, जङ्गल, मरुभूमि, जता सूर्यको किरण पुगेको छ त्यहाँबाट जीवन सुरु हुन्छ। जीवनको खाना चक्र सधैँ बोट बिरुवाबाट सुरु हुन्छ। उनीहरूलाई उत्पादक भनिन्छ। त्यसपछि आउँछन् प्राथमिक उपभोक्ता, जस्तै गाई, खरायो, मृग, किरा, जसले बोट बिरुवा खान्छन्। यी जनावरहरूले सिधै पात, फलफुल र हाँगाबिँगा खाएर बाँच्दछन्। त्यसपछि आउँछन् दोस्रो तहका उपभोक्ता, ब्वाँसो, चिल, सर्प जस्ता, जो पहिले उपभोक्तालाई खान्छन्। अन्त्यमा आउँछन् सर्वोच्च उपभोक्ता, सिंह, बाज अनि हामी मानिस। हरेक तहमा ऊर्जा सर्ने क्रममा धेरै भाग ताप र फोहोर भएर हराउँछ, केवल सानो भाग मात्रै माथिल्लो तहमा पुग्छ। त्यसैले बोट बिरुवा आधारित खानाले धेरै ऊर्जा बचत हुन्छ। हामी सबै तरकारी, अन्न, फलफुल खान्छौँ। हामीले खाना चक्रको पहिलो तहबाटै ऊर्जा लिइरहेका हुन्छौँ, सिधै सूर्यबाट आएको। तर यदि हामी जनावरको मासु खान्छौँ भने त्यो धेरै माथिल्लो तहबाट आएको हुन्छ, जहाँ त्यो जनावरले पहिले नै ऊर्जा आफूमा चलाएको हुन्छ, हिँड्न, सास फेर्न, बाँच्न। यस्तो खाना बनाउन जमिन धेरै लाग्छ, पानी धेरै लाग्छ, ऊर्जा पनि धेरै खपत हुन्छ। पृथ्वीको स्रोतमा बढी बोझ पर्छ। तरकारी, फलफुल र गेडागुडी खाने भनेको केही अर्थमा सूर्यसँग अझै नजिक हुने हो, स्वास्थ्यको लागि पनि र पृथ्वीका लागि पनि। यस्तो खानाले हरितगृह ग्यास घटाउँछ, पानी जोगाउँछ र जीवजन्तुको विविधता पनि बचाउँछ। एउटा भागमा लगाइएको मसुराको बाली वा पालुङ्गोले धेरै मानिसलाई पाल्न सक्छ, बाख्रा चराउने घाँसे मैदान वा पहाडभन्दा। यो खाना छनौटको कुरा मात्र होइन, यो जीवन दिने स्रोतको सम्मान गर्ने तरिका हो। हामीले सास फेर्दा आउने हावाका लागि पनि प्रकाश संश्लेषण अत्यावश्यक छ। यही प्रक्रियाबाट बोट बिरुवाले अक्सिजन फाल्छन्। त्यसरी त भनिन्छ, जङ्गल र समुद्र हाम्रा मौन फोक्सोहरू हुन्। सूर्यले हरिया पातमा वा समुद्रको साना एल्गीमा उज्यालो पार्दा खाना मात्र होइन, हावा पनि बनाइरहेको हुन्छ, शान्त र निरन्तर। अझ सुन्दर कुरा के छ भने बोट बिरुवा र जनावर बीच साटासाट हुन्छ। जनावरले सास फेर्दा कार्बन डाइअक्साइड फाल्छन् जुन बोट बिरुवालाई चाहिन्छ। बोट बिरुवाले अक्सिजन दिन्छन् जुन जनावरलाई चाहिन्छ। यो एक पवित्र आदान प्रदान हो, सूर्यको ऊर्जाले चलेको घनिष्ठ चक्र। यो त सूर्यका किरणमा लेखिएको जीवनको सम्झौता हो, मिलन हो, जसले करोडौँ वर्षदेखि सन्तुलन राखेको छ। त्यसैले हामी फल खान्छौँ, वनमा हिँड्छौँ, बिहान हिँड्दा गहिरो सास तान्छौँ। हामी सूर्यको चमत्कारमा सहभागी भइरहेका हुन्छौँ। हरेक जीवात्मा सूर्यको मौन नृत्यको चाल हेरिरहेको हुन्छ, जसमा बोटबिरुवादेखि हात्ती गैँडासम्म प्रकाश संश्लेषण देखिँदैन, तर त्यसको असर हरेक जीवनको धड्कनमा सुनिन्छ। यो नभएको भए न खाना हुने थियो, न हावा, न रङ, न जीवनको आवाज। यो सँगै संसार हरियो हुन्छ, फोक्सो सासले भरिन्छ अनि जीवन चलिरहन्छ। हामी के खाने भन्ने छनौट, बोट बिरुवालाई कसरी हेर्ने अनि सूर्यको भूमिका कति बुझ्ने भन्ने केवल हाम्रो बारेमा होइन, पुरै जीवन सम्बन्धी जालोको लागि निर्णय हो। प्रकाश संश्लेषणको सम्मान गर्नु भनेको जीवनको सम्मान गर्नु हो। बुद्धिमानीपूर्वक खानु भनेको पृथ्वी र सूर्यसँग कोमलता साथ हिँड्नु हो।